बाँकेको कोहलपुरमा योग तथा प्राकृतिक चिकित्सा अस्पताल निर्माण भइरहेको छ। कोहलपुर नगरपालिका 2 प्रेमनगरमा निर्माण भइरहेको सुविधा सम्पन्न योग अस्पतालको भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। योगको माध्यमबाट बिरामीको उपचार गर्ने उद्देश्यले कोहलपुरमा पहिलो पटक योग तथा प्राकृतिक अस्पताल निर्माण गर्न लागि योग तथा प्राकृतिक स्वास्थ्य समाज नेपाल कोहलपुरले जनाएको छ। गत वर्षदेखि सुरु भएको भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको अध्यक्ष नमप्रसाद शर्माले जानकारी दिनुभयो। प्राकृतिक र योगको माध्यमबाट उपचार गर्नका लागि कोहलपुरमा पहिलो पटक अस्पताल निर्माण गर्न लागि अध्यक्ष शर्माले बताउनुभयो। अस्पताल निर्माणको लागि सङ्घीय सरकारले 24 लाख, प्रदेश 5 सरकारले 25 लाख र कोहलपुर नगरपालिकाले 10 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराइएको बताइएको छ। अध्यक्ष शर्माका अनुसार अस्पताल सञ्चालनका लागि सदस्य र आजीवन सदस्यहरूको शुल्कबाट समेत भवन निर्माण थालिएको हो। अस्पताल सञ्चालनमा आएपछि भारत लगायतका विभिन्न देशका ख्यातिप्राप्त आयुर्वेद डाक्टरहरूबाट बिरामीलाई सेवा प्रदान गरिनेछ। अस्पतालमा विभिन्न किसिमका योगा, मनोरञ्जन कक्ष, आराम कक्ष लगायतको सेवा सुविधा उपलब्ध हुने बताइएको छ। बाँकेको कोहलपुरमा योग तथा प्राकृतिक चिकित्सा अस्पताल निर्माण भइरहेको छ। कोहलपुर नगरपालिका 2 प्रेमनगरमा निर्माण भइरहेको सुविधा सम्पन्न योग अस्पतालको भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। योगको माध्यमबाट बिरामीको उपचार गर्ने उद्देश्यले कोहलपुरमा पहिलो पटक योग अस्पताल निर्माण गर्न लागि योग तथा प्राकृतिक स्वास्थ्य समाज नेपाल कोहलपुरले जनाएको छ। गत वर्षदेखि सुरु भएको भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको अध्यक्ष नमप्रसाद शर्माले जानकारी दिनुभयो। प्राकृतिक र योगको माध्यमबाट उपचार गर्नका लागि कोहलपुरमा पहिलो पटक अस्पताल निर्माण गर्न थालिएको अध्यक्ष शर्माले बताउनुभयो। यो भिडियो हेरिसकेपछि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।